नमस्ते साथीहरू, एउटा राम्रो नेताले चाहियो भने देशलाई स्वर्ग बनाउन सक्छ, तर हाम्रो देश नेपालमा यो कुरा सम्भव छैन। हामी पटक पटक यो कुरा बिर्सिन्छौँ कि सतीले श्रापेको देश हाम्रो देश नेपाल हो। यस्ताका सतीले श्रापेको देशमा विकासको कुरा त टाढै जाओस्, यहाँ न त कुनै मान्छे खुसी बस्न सक्छ, न त कसैको उन्नति प्रगति हुन सक्छ। तर पनि म देशको विकास गर्छु भन्ने दृढ निर्णय लिएर आएका बालेन शाहलाई पनि आज देशका थुप्रै जनताहरूबाट नकारात्मक कुराहरू सुन्न परिरहेको छ र यो हुनु स्वाभाविक थियो। म आफ्नो भिडियोमा पटक पटक यो कुरा भन्दै आएको छु कि बालेन शाहले आजसम्म जे जति पनि कुरा गरेर गरिरहेका छन्, सबै संविधान बमोजिम गरिरहेका छन् र जुन जुन नेताले यो संविधानलाई फलो गरेनन्, आज देशलाई बेचिसकेका छन्। तपाईँले त यो हालसालै भएको इन्टरभ्यूको भिडियो त हेर्नै भएको होला।
24 नम्बर वडामा फुटपाथ बढाउन वडाध्यक्षले मान्छेलाई हिँड्न गाह्रो भयो, सेक्सुअल हेरेसमेन्ट भयो, साँघुरो भयो, पिक।